नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। बुधबार एमालेको कार्यक्रम बाराको परवानीपुरमा थियो। यता बाराको सिमारा चोकमा भने जेनजीहरू शान्तिपूर्ण कार्यक्रममा जुट्दै थिए। सिमरा र परवानीपुरको दूरी करिब 15 किलोमिटर छ, तर एमालेका केही अराजक कार्यकर्ताहरू सिमरामा आएर जेनजीहरूमाथि अपमान गर्ने, दुर्व्यवहार गर्ने र कुटपिट गर्ने काम गरेको बाहिर आएका केही भिडियो र सर्वसाधारणहरूको भनाइबाट स्पष्ट हुन्छ। सुरुमा जेन जी बारा समितिले नेकपा एमालेको कार्यक्रममा कुनै प्रकारको अवरोध गरेको देखिँदैन। कार्यक्रममा जब एमालेद्वारा परिचालित समूह पसेर बारा संयोजक सम्राट उपाध्याय लगायतका जेनजीहरूलाई कुटपिट गरे, त्यसपछि सिमरा क्षेत्र रणमैदान बन्न पुग्यो। त्यति मात्रै होइन, सिमरामा 2-3 दिन अघिदेखि नै एमाले आक्रामक रूपमा विरोधीलाई प्रस्तुत भइरहेको बताइएको छ। स्थानीय एमालेहरूले भौतिक आक्रमणको चेतावनी दिने, धम्क्याउने काम गरेकोले बुधबारको परिस्थिति आएको जेनजीहरूको आरोप छ। वास्तवमा यथार्थमा भन्दा एमालेबाट भएको शान्ति सुव्यवस्था बिगार्ने गतिविधि खेदजनक छ। सिधा भन्दा गुन्डुका गुन्डाले बारामा गुन्डागर्दी गराउन खोज्दा सिमरामा तनाव उत्पन्न भयो। यिनीहरूको भड्काउ र क्षुद्र बोलीकै कारण बारामा तनाव उत्पन्न भएको हो। जेनजीलाई आक्रोशित बनाउने यिनीहरू नै हुन्। यिनीहरूका प्रत्येक भाषण सुन्दा अराजकताको पराकाष्ठा आएको छ। जनतासँग माफी माग्दै सहकार्य गर्नुपर्ने जिम्मेवार व्यक्ति एवं सङ्गठन हातपातमा उत्रिनु त झन सभ्य समाजका लागि स्वीकार्य हुँदैन। अझ उल्टै एमाले नेता महेश बस्नेतले बाराका जनतालाई माओवादी र राजावादीको आरोप लगाए। अझ एक कदम अगाडि बढ्दै एमाले अध्यक्ष केपी ओलीले जेनजीहरूलाई उत्तेजित बनाउने अभिव्यक्ति दिए। बाराबाट सुरु भएको एमालेको स्वयं पत्तासाफ यात्रा कहाँ पुगेर रोकिन्छ यसै भन्न सकिने अवस्था छैन, किनकि बल जनताको कोर्टमा होइन, एमालेको कोर्टमा छ। अब विशेष गरी ओलीको कोर्टमा छ। मधेसमा एमाले पछिल्लो समय लगातार उक्साहटपूर्ण र तनाव सिर्जना गर्ने गतिविधि गर्दै आएको छ। यसले मधेसको शान्ति सुरक्षामै खलल पुर्याएको छ। यस विषयमा संवेदनशीलता अपनाउँदै कडा कदम चाल्न राज्य र राज्यका संयन्त्र लाग्न जरुरी छ। सरकार यिनलाई लगाम लगाऊ, छाडा छोडेको साँडे नबनाऊ। यिनीहरूको अराजकताका कारण देश द्वन्द्वमा जाँदैछ। यिनीहरू यसै गरेर निर्वाचन भाड्न चाहन्छन्। राजनीतिक दलको भेषमा आपराधिक सङ्गठन स्वीकार्य हुँदैन। राजनीतिक दलले आफ्नो देशको नागरिकलाई नक्कली शरणार्थी बनाएर बेच्छन्, सरकारी जग्गा अतिक्रमण गर्छन्, व्यापारीसँग चन्दा लिएर व्यवसायको गैर कानुनी क्रियाकलापलाई नजरअन्दाज गर्छन्, विरोध गर्नेहरूमाथि गोली ठोक्छन् र जेलमा हाल्छन् भने यस्ता दल देश र जनताका लागि अभिशाप मात्रै हुन्। एमालेकै कारण सृजित परिस्थिति भए पनि अहिले तिनका केही नेताहरू नै भन्दैछन् सङ्गठित हुने, सभा सम्मेलन गर्ने अधिकार संवैधानिक हक हुन्, यसलाई रोक्ने, निषेध गर्ने र अवरोध गर्ने प्रयास केवल गैर कानुनी मात्रै होइन, आपराधिक कार्य हो। यो लोकतन्त्रमाथिको खुल्ला युद्ध हो। कुरा ठिक हो, तर आज यिनलाई प्रश्न गर्छु, राष्ट्रगान गाउँदै गर्दा मञ्चमा असुर ग्यास हाल्नु चाहिँ कुन लोकतन्त्रमा पर्छ? चैत्र 15 गते तिनकुनेमा भेला भएका र गोली लागेका व्यक्तिहरू चाहिँ कहाँका आतङ्ककारी थिए? भदौ 23 गते जेनजीको प्रदर्शनमा चरम दमन गर्नु कुन बात थियो? बच्चा बच्चीको टाउको र छातीमा ताकी ताकी गोली हान्नु कुन लोकतन्त्र थियो? सिमरा घटना जतासुकैबाट भएको भए पनि गलत हो, दोषी उप कारवाही हुनैपर्छ। एक नेपाली भएर देशको कुनै पनि स्थानमा जान पाउनुपर्छ, तर गुन्डुमा कसैलाई जान पर्यो भने गुन्डा र डनहरूलाई 3 पुस्ते परिचय दिनुपर्ने किन? आखिर जे रोपेको थियो बारामा त्यही फल्यो होइन र? यो सबै यिनीहरूको अहंकारको, अहंताको पराकाष्ठ हो। अनि यिनीहरू नै भन्छन् जेन जी आन्दोलनपछि यो समाज साह्रै हिंस्रक भयो रे, कसैलाई पनि यो देशमा नियम कानुनको ख्याल छैन रे। अनि के पहिला चाहिँ यो देशमा स्वर्गै स्वर्ग थियो, राम राज्य थियो, मान्छे बेच्ने, जिउँदै मान्छे पोल्ने देखेकै हो, बच्चीलाई गाडीले हानेर मन्त्री भएको देखेकै हो, जनतालाई गोली हानेको देखेकै हो, पार्टीका बलात्कारी नेताहरूलाई बचाएको देखेकै हो, सरकार विरुद्ध बोल्दा थुनेकै हो, नागार्जुनमा बसेका पूर्व राजालाई धेरै मन्दिर दर्शन गर्दै नहिँड, कारबाहीमा परौला भनेको कसले हो, कहिले हो? ज्ञानेन्द्र शाहले सामान्य केही बोल्दैमा जिब्रो नै थुतौला झै गरी मिडिया सामु उत्ताउलो अभिव्यक्ति दिने को? अब बल्ल अहिले आफैलाई परेपछि निषेधको राजनीतिले यिनीहरूको झसङ्ग भएका छन्। न मासु भात छ, न पेट्रोल, न रिचार्ज कार्ड छ, न पैसाको खोला छ, तर पनि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत गर्ने को लर्को लाग्छ। मेची काली आफै मोटर हाँकेर यात्रा गर्छन्। कागजका पानामा व्यवस्था फेरिए पनि मनको पानामा अवस्था फेरिएन। तर जति पैसा खर्च गरे पनि यिनीहरूलाई एउटा भूगोलबाट अर्को भूगोल टेक्न गाह्रो हुने दिन आयो। इज्जत निख्रिएपछि कसको के लाग्छ? फेरि भन्छु, जे रोप्यो त्यही फल्यो। अब कतैबाट पनि यस्तो फल्नु हुँदैन, कुरा त्यति हो। अराजकताको निर्देशक ओली र उनको टालटुले टोलीको हालत यस्तो हुन्छ जेन जी युवाले देखाइदिए। सिमराबाट सुरु भएको आगो अब देशभर नफैलियोस्। जनभावना र युवा पुस्ताको फ्रस्ट्रेसन एमाले बुझ्नुपर्छ। यो सबैको मुख्य कारक हामी हौ भनेर आत्मआलोचित हुँदै सुरुवातमा उनैसँग माफी मागेर मेलमिलापको राजनीतिको गम्भीरतापूर्वक आह्वान गर्नुपर्छ। नत्र त जसको जहाँ शक्ति पुग्छ उसले त्यहीँ अरूलाई निषेध गर्ने डरलाग्दो र संवेदनशील युगमा देश प्रवेश गर्नेछ। माइक अगाडि भएपछि जे पाए त्यही बोल्ने, धम्क्याउने, मुठभेडमा जान उक्साउने को नतिजा हो सिमरा घटना। हुनु हुँदैन थियो, भयो, अब फेरि नहोस् भन्न कम्तीमा एमाले ती दिन अब रहेनन् भनेर सच्चिनु पर्यो। जेन जी आन्दोलनको आक्रोश जुन नेतृत्वप्रति सबैभन्दा बढी छ, कमसेकम उसले केही दिन जताभावी बोल्ने कुरामा संयमता अपनाउनु पर्यो। एमालेका ओली गुटीय नेताहरूले आन्दोलनको रापताप नसेलाएसम्म संयमित बोलेको राम्रो, नत्र गुन्डुतिर धेरै असंयमित हुँदा देशभरि सिमरा दोहोरिने खतरा हुन्छ। सिमरामा भएको जेन जी विरोध अराजकता विरुद्ध हो, समग्र एमाले विरुद्ध होइन भनेर यो देशका नेता कार्यकर्ताले बुझ्नुपर्छ। अराजक प्रवृत्ति जुनसुकै दलको होस् जनताले घृणा गर्ने रहेछन् भनेर बुझ्न जरुरी छ। उता हिजो प्रधानमन्त्री हुँदा आफैले थुनेका दुर्गा प्रसाईलाई आज तुरुन्त छोड्नु पर्यो भनेछन् केपी ओलीले। होइन, यो यस खालको राजनीतिक सिद्धान्तको पुस्तक कुन प्रकाशनमा छापिएको होला थाहा भएन। पहिला रवि लामिछानेलाई राति समातेको भन्दै पाखुरा सुर्किने सुशीला कार्कीले दुर्गा प्रसाईलाई राति नै समात्न लगाइन्। अनि तिनै केपी जो प्रधानमन्त्री हुँदा दुर्गा समातिएका थिए, अहिले फेरि उनी नै छाडिदेऊ भन्न थाले। उता बाको लहलैमा झोलेहरू दुर्गालाई रिहाई गर्नु पर्यो भन्दै भ्या भ्या गर्दैछन्। नागरिक अधिकारको मर्म र भावना विपरीत प्रसाईलाई पक्राउ गर्नु कायरता हो, त्यो पनि अन्तर्राष्ट्रिय मानव अधिकार नीति विपरीत। यति हो ओलीले भन्दा मात्रै नसुहाएको। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, बुधबार सिमरामा भएको जेन जी प्रदर्शनको कारणले नेपाली राजनीति फेरि तरङ्गित भएको छ। सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 मा आम निर्वाचन गराउने तयारी गरिरहँदा भएको यो आन्दोलनले फेरि सुरक्षा चुनौती थपेको छ। यसकारण दलहरू पुनश्च आतंकित बनेका छन्। राजनीतिक दलका नेताहरूलाई नै प्रदर्शन र आवत जावतमा निषेध गर्ने गरी भएको यो गतिविधिलाई लिएर दलहरू शान्तिपूर्ण कार्यक्रमहरू गर्न सकिने संवैधानिक अधिकार नै हनन भएको ठम्याइमा छन्। यही मुद्दालाई लिएर पुनः निर्धारित मितिमा निर्वाचन गराउन सरकार सक्षम होला भन्ने प्रश्न आम रूपमा उठेको छ। जेन जीको बहिष्कार रणनीति र नेकपा एमालेका नेता महेश बस्नेतको आक्रामक शैलीले बाराको सिमरामा तनावको स्थिति बनेको हो। यतिसम्म कि यहाँ विमानस्थल नै बन्द गर्नु परेको छ भने कर्फ्यू जारी गर्नु परेको थियो। एमाले नेताहरूको बहिष्कारकै कारण तनावग्रस्त बनेको सिमरामा बुधबार र बिहिबार के के भयो त हेरौँ यो रिपोर्ट।
बाराको सिमरा बुधबार दिउँसो तनावग्रस्त बन्यो। नेकपा एमालेका नेता महेश बस्नेतले जेन जी आन्दोलन र जेन जीप्रति गर्दै आएको उग्र टिप्पणीले सिमरामा तनावको स्थिति सिर्जना भयो।
जेन जी आन्दोलन र त्यसले पारिरहेको प्रभावबारे नेता बस्नेत सधैँ आक्रामक बोल्दै आएकाले जेनजीले उनलाई मधेस क्षेत्रमै प्रवेश गर्न नै नदिने रणनीति बनाउँदै आएका थिए। तर बाराको चैनपुरमा युवा संघले बुधबार कार्यक्रमको आयोजना गरेको थियो। यसै कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेल र युवा नेता महेश बस्नेत सिमरा विमानस्थलबाट आउने खबर पाएपछि जेनजीको नाममा स्थानीय युवाहरूले अघिल्लो दिन नै गत भाद्र 23 को जेन जी आन्दोलनमा भएको दमन विरुद्ध सिमरामा विरोध प्रदर्शन गर्ने घोषणा गरिसकेका थिए। सोही क्रममा एमाले महासचिव पोखरेल र नेता बस्नेत लगायतलाई स्वागत गर्न सिमरा विमानस्थलतर्फ जाँदै गरेका युवा संघका कार्यकर्ता र प्रदर्शनकारी बीच सिमरा चोकमा विवाद सुरु भयो अनि युवा संघका कार्यकर्ताले जेन जी युवाहरूमाथि कुटपिट समेत गरे।
चारजना महेश बस्नेतका गुन्डाहरू आएर सिधै भन्छु म यहीँनिरको हो फेरि होइन, हामीले अनुहार पनि थाहा छ होइन। तिनीहरूले आएर 81 सम्राट उपाध्यायलाई नाक फुट्ने गरी तपाईँको हातमा धेरै चोट लागेको छ, खुट्टामा लागेको छ, अरू देखिने गरी त्यसरी चोट लागेको छ भने मेरो पनि अब त्यही क्रममा मेरो पनि हात काट्यो होइन छुटाउने क्रममा। र त्यसरी एउटा दादागिरी शैलीमा केही पनि गर्न सक्दैन भनेर चाहिँ त्यसरी महेश बस्नेतका गुन्डाहरूले चाहिँ हामीलाई हात हाल्यो।
सायद यो यहीँको मान्यनीयहरूले पनि गर्न लगाएको हो होइन। यहाँ वडा अध्यक्षहरूले आएर पिटेका छन्। वडा अध्यक्ष गुन्डा हुन् कि के हो तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ। यही सिमराको वडा अध्यक्षहरूले होइन हात हाल्नुभयो होइन, हामीले केही पनि गरेको छैन उहाँहरूले, तर उहाँहरूले दुर्व्यवहार गर्नुभयो। सबै सिमराका जनताहरूले, जिल्ला सिमराका जनताहरूले, बारा जिल्लाका जनताहरूले, देशभरले उहाँहरूलाई हेरिराख्नु भएको छ, निहाल्नु भएको छ।
हामीलाई चोकमा पिटेको भने भोलि गाउँमा पनि पिट्छ, यिनीहरूले जता पनि पिट्छ, हामी त असुरक्षित भयो नि। यिनीहरूले हामीलाई हेप्न भएन, पिट्न भएन, गुड कानुनी कटघरामा यिनीहरूलाई ल्याएर उभ्याउनै पर्छ, हाम्रो यही माग हो।
कुटपिट लगत्तै जेन जी युवाहरूले सिमरामा प्रदर्शन गरे। प्रदर्शनका क्रममा प्रहरी र जेन जी युवा बीच दोहोरो झडप भयो। यस क्रममा जेन जी 5 जना, युवा संघका 3 जना र प्रहरी 2 जना गरी 10 जना घाइते भएका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र लाठी समेत प्रहार गर्नु पर्यो। साथै तनावपूर्ण बनेको स्थिति नियन्त्रणमा लिन पथलैयादेखि परवानीपुरसम्म कर्फ्यू आदेश नै जारी गर्नु पर्यो।
बाहिर के भएको लफडा त्यो पनि हामीलाई आधिकारिक जानकारी छैन। एक्कासी भिडभाडहरू चाहिँ गेटमा आएपछि सुरक्षा निकायले चाहिँ उहाँहरूलाई रोक्ने प्रयास गर्नुभयो। त्यस पछाडि अब अलिकति थोरै ढुङ्गा मुढा र बोतल सोतल त्यो होटेलका दुई चारवटा बोतल पनि फाल्ने देख्नु भएको छ, सरसफाइ पनि गर्दै हुनुहुन्छ। ढुङ्गा मुढा र बोतल फाल्ने बाहिरबाट एकतर्फी रूपमा भएको देखिन्छ, सिसिटिभीमा पनि हेर्न सकिन्छ त्यो होइन। अब भित्री कुरो के हो भन्ने कुरो केही पनि थाहा छैन।
युवा संघका व्यक्तिहरूले कुटपिट गर्न थालेपछि प्रतिकारमा उत्रिएका जेन जी युवाहरूले सिमरा विमानस्थलको मूल गेटमा तोडफोड गरे। एमाले नेता विमानबाट आउन लागेको भन्दै विमानस्थल पुगेका जेन जी युवाले प्रवेशद्वार भत्काउँदै प्रदर्शन गरेका हुन्। जेनजीको प्रदर्शनपछि सिमरा विमानस्थल बन्द नै गर्नु पर्यो। सिमरा विमानस्थल बन्द भएपछि नेकपा एमालेका नेताहरू बाह्र आउने कार्यक्रम पनि स्थगित गरियो। सिमराबाट करिब 15 किलोमिटर दक्षिण जिल्लाको परवानीपुर गाउँपालिकाको चैनपुरमा राष्ट्रिय युवा संघले आयोजना गरेको युवा जागरण अभियानमा सहभागी हुन एमाले नेता बाह्र आउन लागेका थिए। विमानस्थलमा उडान रद्द भएपछि महासचिव पोखरेल सहित एमाले नेताहरू काठमाडौँमा रोकिए। युवा संघ र जेन जी बीचको तनावले भेला पनि केही प्रभावित भयो, तर महेश बस्नेतले यो घटना षड्यन्त्रपूर्वक भएको आरोप लगाएका छन्।
अब त्यहाँको वडाले उत्साहित भएर एउटा गेट बनाएछ। अब 8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन।
यसरी तनावपूर्ण बनेको सिमराको घटनाले मुलुककै राजनैतिक घटनाक्रम थप बन्ने हो कि भन्ने त्रास पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
दर्शकवृन्द, नेताहरूको पछिल्लो अभिव्यक्ति र गतिविधि हेर्दा एमाले र सरकारबीच चरम सङ्घर्ष चुलिएको देखिन्छ। यस्तैमा जेनजीबाटै बहिष्कृत भएको एमाले अन्तरिम सरकार ढाल्ने खुल्ला चुनौती प्रस्तुत गर्दै आफूलाई नै अग्रणी साबित गराउने ध्येय प्रकट गरिरहेको छ। तर वर्तमान परिस्थितिमा एमाले गरेको यो प्रयास कति जायज होला, यो प्रश्न भने गहन रूपमा उठिरहेका छन्। जेन जी आन्दोलनपछि पछिल्लो समय अराजकता त मच्चिँदैन, धेरै डरहरू सिर्जना भएका छन्। युवाहरूको कुनै जमात सरकारी कार्यालय पुग्ने अनि जेन जी भन्दै अल्टिमेटम दिने गर्छ। कोही मन्त्रीहरूमाथि समेत दबाब पुग्ने सोझो बाटोको खोजीमा देखिन्छन्। जेनजीका नाममा पछिल्ला समय भइरहेका गतिविधिले आन्दोलनको उद्देश्य भन्दा पनि डर सिर्जना गर्ने र निषेधको राजनीति बढ्दैन। यस्ता खतरा सिमरामा देखेपछि स्थिति थप बिच्किने चिन्ता बढेको छ। हेरौँ यो रिपोर्ट।
जेनजीका नाममा पछिल्ला दिनहरूमा धाक धम्कीदेखि अशान्त वातावरण बनाउने गतिविधि बढिरहेका छन्। सरकारलाई जेनजी प्रतिनिधि भन्दै भेट्ने, अल्टिमेटम दिनेदेखि मन्त्रीहरूलाई खुलेआम चेतावनी दिने क्रम रोकिएको छैन। अन्तरिम सरकार निर्माणदेखि अहिलेसम्म पुग्दा अचम्म र रोचक घटनाहरू चलिरहेका छन्। केही दिन पहिले मात्रै शिक्षा मन्त्री महावीर पुनलाई एक जेनजी टोलीले पुगेर मागपत्र बुझायो। मन्त्री पुनलाई झोक चलेछ, सायद उनले भनिदिए चुनावमा गएर आउनु अनि सबै माग पूरा गर्नु, म सक्दैन।
तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरो आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो।
सरकारले हैरानी खेपिरहेकै छ। प्रधानमन्त्रीको कार्यालय बालुवाटारमा पनि जेनजी प्रतिनिधिको बाक्लो उठबस चलिरहेको देखिन्छ। उनीहरूले अनेक माग राख्ने गरेका छन्। सरकारसँग आफ्ना माग र मुद्दा राख्ने विषय स्वाभाविक भए पनि टुक्रा टुक्रा पुगेर हैरानी नै दिने क्रम बढेपछि सरकारले के गर्ला भन्ने चिन्ता देखिन्छ। यद्यपि सरकारले भने निर्वाचन सम्पन्न गराउनुलाई नै मूल कामको रूपमा लिएको दावी गर्ने गरेको छ।
सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ। त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा, ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन।
हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ माननीय सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
सरकारले निर्वाचन सम्पन्न गराउने दावी गर्दै आए पनि जेनजीका नाममा भइरहेका गतिविधिका कारण स्थिति सहज नहुने खतरा बढ्दै गएको छ। बारामा एमाले महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेतलाई निषेध गर्ने भन्दै नाराबाजी चलेपछि सुरक्षा खतरा बढेको भन्दै पर्सा जिल्लाले कर्फ्यू नै लगाएको छ। कर्फ्यू लगाउने स्थिति बनेपछि एमाले आफ्नो पार्टीका नेताहरूलाई कार्यक्रममा जान नदिएर गराउने चुनाव कस्तो हुन्छ भन्दै प्रश्न गर्न थालेको छ।
कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्।
एमाले आफू नेतृत्वको सरकार बाहिर आउनु पर्दा एक खाले रन्थनीमा छ। अन्तरिम सरकारले बनाउने चुनावमा भन्दा संसद पुनर्स्थापनामा जोड दिइरहेको छ। तर जेनजीका नाममा चल्न थालेका निषेधका घटनाले एमालेलाई थप बल पुगेको छ, जसले निर्वाचनको स्थिति थप बिग्रिनेमा शङ्का छैन। चौतर्फी विरोध। 12 जनाबाट एमाले नेताहरू रोकिएपछि राजनीतिक दलहरूले समेत विरोध गरेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सिमरामा भएको प्रदर्शन र नेताहरू कार्यक्रममा जान नपाउनुले निर्वाचन हुन कठिन हुने भन्दै आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समेत सिमरा प्रकरणमा आपत्ति जनाएको छ। जेनजीको नाममा सिमरामा एमाले नेताहरूलाई अवरोध गर्नु आपत्तिको विषय भन्दै रासपाले निषेधको राजनीति गर्न नहुने भनेको छ। यस्तै एमाले नेताहरूमाथि जेनजी प्रतिनिधिको नाममा भएको विरोधलाई चौतर्फी विरोध गरिरहेको छ। तर एमाले नेताहरूले दिने अभिव्यक्तिले समेत यस्तो वातावरण निर्माण भएको भन्दै कतिपयले भने संयमता सबैले अपनाउनु पर्नेमा जोड दिएका छन्। यद्यपि जेनजी भन्दै जथाभावी गर्ने र कार्यालयमा पुगेर हप्की दप्की गर्ने प्रचलन बन्न थालेपछि सरकारले समेत यस्तो विषयमा ध्यान दिनुपर्नेमा जोड दिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, एमाले भोलिन्टियर युथ फोर्स गठनका लागि तयारीमा जुटेको छ। केपी ओलीलाई राखेर फोर्स गठनको तयारीमा जुटेको एमाले बारा जाने क्रममा भएको घटनाले थप आक्रोशित बन्न पुगेको छ भने एमाले नेताहरूले सरकारमाथि प्रश्न मात्रै गरेका छैनन्, सडकबाटै प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य पार्ने भनिरहेका छन्। के एमाले निर्वाचन आयोगमा दल दर्तासँगै अर्को सरकार गठनको अभ्यासमा जुट्ने प्रयासलाई जोड दिन थालेको हो? हेरौँ यो रिपोर्ट पनि।
एमाले संसद पुनर्स्थापनाको मागसहित अदालत जाने गरी कमान्डर तोकिसकेपछि नेसनल भोलिन्टियर्स गठनमा जुटेको छ। मङ्सिर 6 गतेका लागि प्रदर्शनमा उत्रिन लागेको एमाले मङ्सिर 5मा भोलिन्टियर्स गठन गर्ने र एमाले अध्यक्ष केपी ओलीले यसको औपचारिक उद्घाटन गर्ने भनिरहेको छ। यस्तोमा यो कार्यदलको नेतृत्व गरिरहेका एमाले नेता महेश बस्नेतले 12 जना नपाएपछि काठमाडौँमै एक पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारमाथि आक्रोश पोखेका छन्।
5 गतेको 6 गतेको त्यो सभा व्यापक सफल भए पछाडि सुशीला आमैले राजीनामा दिनुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। अब हल्लिसक्यो जरेछ भन्ने कुरो थाहा छ। यो अवैधानिक सरकार, संविधानले नचिन्ने पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश मानव अधिकार आयोग बाहेक कहीँ जान पाइँदैन। हिजो त्यही पक्षमा वकालत गरेकी जेनजीको हजामा सुशीला आमैले यो सरकार छोड्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यही भएर उनी यो कार्यक्रम नहोस् भन्ने चाहन्थिन्। त्यही भएर आज 12बाट चाहिँ उनले हामीलाई एउटा धक्का दिएकी हुन्, हामीलाई त्यहाँ प्रवेश निषेध गरेर।
आफ्ना विश्वासका पात्र महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत 12 जना नपाएपछि सरकारले चुनाव गराउने मनसाय नै नदेखाएको भन्दै अध्यक्ष केपी ओलीले सरकारमाथि प्रश्न गरिरहेका छन्।
यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेन जी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ?
एमाले मङ्सिर 5 गते नेसनल भोलिन्टियर्स फोर्स नेपाल गठन गर्ने जनाएको छ। त्यसभन्दा अगाडि माइतीघरबाट बानेश्वरसम्म शान्तिपूर्ण र्याली गर्ने बताएको छ। तर हालसम्म पनि प्रशासनले अनुमति दिएको छैन। अनुमति नदिए पनि काठमाडौँमा कार्यक्रम हुने एमाले नेता महेश बस्नेत बताउँछन्।
राजनीतिक दलहरूले कार्यक्रम गर्न चाहिँ प्रशासनसँग स्वीकृति लिनुपर्ने, उसले राखिदिएको लाइनमा बसेर हामीले कार्यक्रम गर्नुपर्ने, यो चाहिँ हामी मान्दैनौँ। दलीय सिस्टममा सिडिओले स्वीकृति दिएर सिडिओका लाइन लाएर निवेदन दिएर हामी कार्यक्रम गर्दैनौँ। स्वाभाविकै ढङ्गले सार्वजनिक रूपमा उहाँहरूले हामी कार्यक्रम गर्न लागेको कुरा जानकारी पाइसक्नु भएको छ। जानकारीसम्म उहाँले माग्नुभयो भने हामी जानकारी दिन्छौँ। फेरि हामी त्यति धेरै दम्मी पनि छैनौँ जानकारी नै नदिने। तर काठमाडौँको सिडिओ कार्यालयमा गएर सिडिओ साहबसँग लाइन लाएर स्वीकृति लिएर हामी गर्दैनौँ।
एमाले गठन गर्न लागेको नेसनल भोलिन्टियर्स फोर्स कस्तो खालको भन्नेमा धेरैको चासो छ। एमाले नेता महेश बस्नेतको संयोजकत्वमा समीक बडाल लगायतका नेताहरू फोर्स गठनका लागि कार्यदलमा रहेका छन्। कार्यदलमा रहेका एमाले नेता समीक बडालका अनुसार अहिले गठन गर्न लागेको फोर्समा 100 जना सदस्य रहनेछन्। यसलाई युवा विद्यार्थी संगठन जस्तै भातृ संगठन मानिनेछ। यो फोर्सले नेताहरूको सुरक्षा गर्नेदेखि श्रमदान गर्ने सम्मको काम गर्नेछ।
एमालेको जनसङ्गठनकै रूपमा त्यही हैसियतमा यसले काम गर्छ। यसले कुनै जनसङ्गठनलाई हस्तक्षेप गरेन। जनसङ्गठनभित्रका स्वयंसेवकीय कामको चाहिँ हामीले चाहिँ कुनै पनि डिपार्ट छुट्याएकै हुन्छ जनसङ्गठन, ती साथीहरू पनि जोडिन्छ। पार्टी जिल्लामा पनि स्वयंसेवकीय कामको अगुवाई गर्ने साथीहरू त्यसको चाहिँ त्यसमा जोडिने गरी समग्र स्वयंसेवकीय चाहिँ पार्टीको अभियानलाई एकत्रित गर्ने गरी चाहिँ हामीले चाहिँ यो अभियानलाई अगाडि बढाउने गरी चाहिँ हाम्रा चाहिँ धारणाहरू राखेका छौँ र हामीले त्यही हिसाबका चाहिँ विधानको ड्राफ्ट तयार गरेका।
शान्तिपूर्ण ढङ्गले मङ्सिर 5 र 6 गतेको कार्यक्रम हुने र त्यसमा पनि 12मा जस्तै घुसपैठ भएमा सरकारले नै रोक्नुपर्ने एमाले नेताहरू बताउँछन्। 5 गते काठमाडौँमा हुने कार्यक्रम कसैले बिथोल्न खोजे त्यसको जिम्मेवारी सरकारले नै लिनुपर्ने कार्यदलको सदस्य विनिता काफ्लेको भनाइ छ।
आज जुन घटना आज बाह्रमा देखिएको छ, हाम्रो महासचिव महेश बस्नेतहरू यहाँबाट जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दाखेरि एयरपोर्टमा पुग्न साथ उता चाहिँ एयरपोर्टमा हामीले कालो मोसो लाएर हामी चाहिँ विरोध प्रदर्शन यहाँ गर्नुपर्छ भनेर जुन जेनजीका नाममा घुसपेट भएर आज देखिएको छ, त्यो घटना चाहिँ काठमाडौँमा नहोस्, त्यो जिम्मा चाहिँ सरकार लिनुपर्छ। हामीले खबर गरेर नै हामीले शान्तिपूर्वक र्याली गरेर हामी कार्यक्रम गर्दैछौँ भनेर हामीले सबैतिर खबर पनि गरेका छौँ। त्यो हुँदाखेरि त्यो अवस्था चाहिँ काठमाडौँमा नआओस् भन्ने हाम्रो कुरा हो।
जेन जी आन्दोलनपछि सत्ताच्युत भएको एमाले नेताहरूलाई समुदायमा निस्कन सक्ने वातावरण निर्माण गर्न खोजिरहेको छ। अहिले गठन गर्ने फोर्सले रचनात्मक काम र स्वयंसेवीको काम गर्नेछ। नेतामाथि हुने आक्रमणको रक्षा पनि गर्ने एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको भनाइ छ।
समाजमा कुनै किसिमको सङ्कट आउँदा, विपद आउँदा यसले सेवा गर्ने हो। पार्टीमा नि कुनै किसिमको काम गर्नु पर्यो, कुनै सेवा प्रदान गर्नु पर्यो, आकस्मिक दिनु पर्यो भने त एउटा सङ्गठित शक्ति हामीलाई जरुरी हुन्छ नि त। 500 आज यहाँ आउने भन्दा 500 जान सक्छ। त्यसो हुनाले यसको मूल ध्येय भनेको सेवा गर्ने हो, यसको अर्को कुरा छैन। यसले सेवा गर्ने हो। आवश्यकता अनुसार उसका घोषित लक्ष्य नीतिहरू त्यो हामी प्रश्न गर्दै जान्छौँ।
राजनीतिक रूपमा पछिल्लो समय देखिएका सङ्कटहरूलाई आफ्नो पक्षमा पार्ने गरी सङ्गठन निर्माणको प्रयासमा जुटेको एमाले देखिन्छ। राष्ट्रिय युवा सङ्घ हुँदाहुँदै गठन गर्न लागि अर्को फोर्सले पार्टीको छवि समेत सुधार ल्याउने अपेक्षा नेतृत्वमा देखिन्छ। यद्यपि सरकार भर्सेस एमालेको स्थिति भन्दा तोकिएको समयमै निर्वाचन सम्पन्न होला प्रश्न भने कायमै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
दर्शकवृन्द, मध्य प्रदेशमा पछिल्लो जेन जी आन्दोलनपछि एमाले विरोधी भावना प्रखर देखिएको छ। विशेष गरी प्रदेश सरकारमा देखिएको पछिल्लो गतिविधिका कारण एमाले एक्लिएको छ। एमालेबाटै प्रदेश प्रमुख रहेकी तत्कालीन प्रमुख सुमित्रा भण्डारीले सात दलीय माग विपरीत ठूलो दलको नेताको हैसियतमा एमालेकै सरोज यादवलाई मुख्यमन्त्री बनाएर होटलमा शपथ ग्रहण गराएपछि प्रदेश अशान्त बन्न पुग्यो। विरोधमा उत्रिएका कङ्ग्रेस लगायतका मधेसी दलहरूले मुख्यमन्त्री कार्यालय र प्रदेश सभामा तोडफोड मात्रै गरेनन्, 10 दिनसम्म निरन्तर धरना र प्रदर्शन जारी राखेका छन्। सङ्घ सरकारले एमाले कोटाकी प्रदेश प्रमुख भण्डारीलाई हटाएर सुरेन्द्र लाभ कर्णलाई नियुक्त गरे पनि यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतको आदेशपछि मात्रै नयाँ कदम चालिने देखिन्छ। तर पछिल्लो समय एमालेका कारण मधेस अशान्त देखिन्छ। हेरौँ यो रिपोर्ट पनि।
बुधबार एमाले महासचिव शंकर पोखरेल र नेता महेश बस्नेत बाराको सिमरा जान लाग्दा एकाएक झडपको स्थिति देखा पर्यो। एमालेको युवा संघले बुधबार बाराको परवानीपुरमा युवा जागरण अभियान अन्तर्गत मध्य प्रदेश स्तरीय कार्यक्रम आयोजना गरेको थियो, जसलाई सम्बोधन गर्नका लागि काठमाडौँबाट पोखरेल र बस्नेत लगायत नेताहरू हवाई मार्गबाट सिमरा विमानस्थलमा उत्रने तय भएको थियो। तर एमालेका कारण उसै पनि मध्य प्रदेश सभा र सरकारमा विरोध तथा असन्तुष्टि चर्किएका बेला हुन लागेको एमालेको कार्यक्रमलाई स्थानीय युवाहरूले रुचाएनन्। अर्कोतर्फ जेन जी आन्दोलनलाई कम आँकेको एमाले नेताहरूले निरन्तर अन्तरिम सरकार विरोधी र जेन जी विरोधी अभिव्यक्ति दिँदै आएका थिए। विशेष गरी महेश बस्नेत र एमाले अध्यक्ष केपी शर्मा ओलीका आक्रामक अभिव्यक्तिका कारण जेन जी पक्षधर युवाहरू थप आक्रोशित हुँदै आएका छन्। यसको इफेक्ट देखियो सिमरा विमानस्थलमा। बुधबार एमाले नेताहरूलाई सिमरा विमानस्थलमा घेराउ गर्न र कार्यक्रम सफल हुन नदिन केही जेन जी समूहका युवाहरूले विमानस्थल आसपास प्रदर्शन र नाराबाजी गरे। प्रतिकारमा उत्रिए एमाले युवा संघका कार्यकर्ताहरू। यसै क्रममा युवा संघका कार्यकर्ताले जेन जी युवामाथि हातपात गरेपछि परिस्थिति फड्कियो। दुवै समूहबीच झडप हुनुका साथै विमानस्थल परिसरमा तोडफोड समेत हुन थालेपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। स्थिति थप भड्कन नदिन जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश जारी गरेको हो। बुधबार दिउँसो 12:30 बजेदेखि राति 8 बजेसम्म लागू हुने गरी गण्डक नहरदेखि पतलैया सडक खण्डको दायाँ बायाँ 500 मिटर, सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक वा घेराउ लगायतका कार्यक्रम गर्न प्रतिबन्ध लगाइयो। मध्य प्रदेशमा पछिल्लो जेन जी आन्दोलनपछि एमाले विरोधी भावना प्रखर देखिएको छ। विशेष गरी प्रदेश सरकारमा देखिएको पछिल्लो गतिविधिका कारण एमाले एक्लिएको छ। एमालेबाटै प्रदेश प्रमुख रहेकी तत्कालीन प्रमुख सुमित्रा भण्डारीले सात दलीय माग विपरीत ठूलो दलको नेताको हैसियतमा एमालेकै सरोज यादवलाई मुख्यमन्त्री बनाएर होटलमा शपथ ग्रहण गराएपछि प्रदेश अशान्त बन्न पुग्यो। विरोधमा उत्रिएका कंग्रेस लगायत मधेसी दलहरूले मुख्यमन्त्री कार्यालय र प्रदेशसभामा तोडफोड मात्रै गरेनन्, 10 दिनसम्म निरन्तर धरना र प्रदर्शन जारी राखेका छन्। संघ सरकारले एमाले कोटाकी प्रदेश प्रमुख भण्डारीलाई हटाएर सुरेन्द्र लाभ कर्णलाई नियुक्त गरे पनि यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले अदालतको आदेशपछि मात्रै नयाँ कदम चालिने देखिन्छ। एमालेको आरोप भारततर्फ। आफू विरुद्ध घेराबन्दी र विरोध भएपछि मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज यादवले मधेसमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाएका छन्। गत शनिबार जनकपुरमा मधेसवासीको नाममा सम्बोधन गर्दै उनले वीरगञ्जमा रहेको भारतीय काउन्सिलका प्रतिनिधि मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गरे। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ थियो। यादवले आन्दोलनकारीहरूले आफूलाई निशाना बनाएको दावी गर्दै आफूमाथि सुरक्षा थ्रेट रहेको बताए। उनले आफू संवैधानिक ढंगले नै सरकारको नेतृत्वमा आएको बताउँदै र कुनै माग भए संवाद मार्फत समाधानको बाटोमा अघि बढ्न आन्दोलनरत राजनीतिक दलहरूलाई आग्रह गरे। तर भारतीय पक्षले दबाव दिएको कारण मधेसमा आन्दोलनकारीहरूसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको उनको जिकिर छ।
मध्य प्रदेशमा पनि तपाईँको के अरे वीरगञ्जमा रहेको काउन्सिलर अफिसको प्रतिनिधिहरू सिधै आएर तपाईँको दलहरूसँग प्रत्यक्ष संवादमा रहेर दलहरूलाई थ्रेट गर्ने, दलहरूको पार्टी फोडिदिन्छु भन्ने, दलहरूको पार्टी जुटाइदिन्छु भन्ने, दलहरूलाई को नेताहरूलाई थ्रेट गर्ने प्रकृतिबाट नै यो खालको दिन प्रतिदिन र क्षण क्षणमा सहमति हुने र सहमति भङ्ग गर्ने तपाईँको चाहिँ नि वातावरणको सिर्जना भएको बेहोरा जानकारी गराउन चाहन्छु।
सर्वोच्च अदालतले मंगलबार मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म कुनै पनि नीतिगत र दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। मध्य प्रदेश सभामुख रामचन्द्र मण्डल विरुद्ध 7 दलीय महाभियोग प्रस्ताव दर्ता गरेका छन् र उपसभामुख बबिता राउत ईश्वरले सभा चलाइरहेकी छन्। यद्यपि बुधबार प्रदेश सभामा सत्तारूढ एमालेका सांसदहरू उपस्थित भएनन्। एमालेबाट एक मात्रै सांसद शारदा देवी उपस्थित भएर सरकारको उपस्थिति नरहेको बैठकमा सभामुखबारे छलफल गर्न नसकिने भन्दै नियम आपत्ति जनाएपछि बैठक नै स्थगित गरियो। बुधबार बारामा भएको झडपमा पनि एमाले माओवादीलाई आरोपित गरेको छ। एमाले बारा जिल्ला अध्यक्ष अद्यानन्द पाण्डेले एमालेको कार्यक्रम भाँड्न खोज्ने र नेताहरूमाथि गाली गलौज गर्ने असली जेनजी नभएर माओवादीका कार्यकर्ता भएको आरोप लगाए। सिमरा घटनाबारे कंग्रेस, रासपा लगायतका पार्टीका नेताहरूले समेत आपत्ति जनाएका छन्। यस्तो निषेधको हरकतले चुनावी वातावरण बिथोलिने उनीहरूको भनाइ छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।